हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरू, म डिउराको तर्फबाट आजभन्दा लगभग 30 वर्ष भनेपछि 30-32 वर्ष अगाडि, 32-33 वर्ष अगाडि मदन भण्डारीलाई नेपालका एमालेहरूले सिद्ध्याए, मारे, त्रिशुली नदीमा खसालेर मारे मदन भण्डारी र जीवराज आश्रितलाई। तर बडा हाँसो लाग्दो कुरा के हो त भन्दा त्यही एमाले जसले त्रिशुलीमा खसालेर मदन भण्डारीलाई मार्यो, आजै उसैको श्रद्धासुमन गरेर पुण्यतिथि मनाइरहेको छ अथवा गोहीका आँसु झारिरहेको छ। यो बडा अचम्म लाग्दो छ। मदन भण्डारीको बहुदलीय जनवादको नारा, खोक्रा नारा दिँदै जनतामाझ गएर भोट बटुलेर जनतालाई लुटी खाने त्यही जनवादी जनताको बहुदलीय जनवादलाई बनाउने कम्युनिस्टहरू आज मदनको सिद्धान्त बेचेर खानेहरू त्यही मदन मरेको स्मृतिमा आँसु बगाइरहेका छन्। यो बडा गजब लाग्दछ। जो हत्यारा हो, हत्याराका नाइके अहिले पनि घुमिरहेका छन्, तर उनीहरू आफै सबैभन्दा ठुलो अनुयायी मदन भण्डारीको मै हुँ भनेर जनतामाझ गएर भोट बटुलिरहेको छ। यो दुःखदपूर्ण हो। यो नेपाली जनताले उसो त बुझिसकेका छन्, तर यो खोक्रो रूपमा मदन भण्डारी मारेको मरेको उसमा खोक्रो आँसु झारेर जसरी एमालेहरूले शोक मनाइरहेका छन्, यो फेरि जनतालाई लुटी खाने र आफ्नो अस्तित्व बचाउने एउटा रणनीति हो। यसलाई नेपाली जनताले नजिकबाट हेरेका छन्। तर मदन भण्डारी मर्नु नेपालको इतिहासको सबैभन्दा ठुलो दुःखद घटना हो। वास्तविक रूपमा मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद साँच्चै नेपाली जनताहरूको जीवनशैली बदल्नेवाला थियो र मदन भण्डारीको सोच एकदमै अग्रगामी र राष्ट्रवादी सोच थियो। तर त्यसलाई मार्ने एमालेहरू आज फेरि खोक्रा आँसु बगाएर फेरि सिम्प्याथी बटुलेर आफूलाई उभ्याउन खोजिरहेका छन् र भोलि लुटी खाने भाँडो बनाउन सकिन्छ कि भन्ने प्रयासमा लागिरहेका छन्। हवस्, धन्यवाद।